कस्तो मान्छे चाहिन्छ डाक्टर साहब? प्रधान न्यायाधीशको भूमिका कस्तो हुन्छ खासमा?
सरकारसँग केमिस्ट्री मिल्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउनुपर्छ। कोसँग मिल्छ भन्ने कुरा उहाँको कुरा हो। यो सिनियर भयो, यो जुनियर भयो भन्ने हुँदैन। गुरु गुण त्यसलाई चिन्ने भइसकेको छ, सिनियर हो, सिनियरलाई पहिले दिनुपर्छ भन्ने मान्यता म राख्दिनँ। मेरो लागि चाहिँ के छ भने जो भए पनि हुन्छ, तर प्रधान न्यायाधीश नियुक्ति गर्नमा विवाद गर्नु हुँदैन। यो कुरा काङ्ग्रेसले, माओवादीले बुझिराखोस्। त्यसो भएपछि अब त छजना जसलाई पनि चयन गर्न पाउने अधिकार त परिषदलाई छ, जसलाई पनि गर्न पाउने अधिकार छ।
डाक्टर साहब स्वागत छ टिभीमा।
हस्, धन्यवाद। अब प्रधान न्यायाधीश कसलाई नियुक्ति गर्ने पुरा हाउगुजी भयो मान्छेहरूलाई।
हो, यसले के गर्छ डाक्टर साहब? न्यायालय शुद्धिकरण गर्नुपर्ने भन्ने कुरा छ, न्यायालय शुद्धिकरणका कुरा छन्।
जस त्यो शुद्धिकरण गर्दाखेरि मैले के देखेको छु भनेदेखि यदि कसैलाई कुनै पार्टीको आरोप लागेको छ अथवा त्यो पार्टी, मलाई अरू त्योभन्दा पनि मैले अब धेरै अध्ययन गरेको छैन, रविलाई थुनामा राख्नै पर्छ भनेर सदर गर्ने कोही न्यायाधीशहरू त्यो प्रधान न्यायाधीशको दावेदारमा छन् भने उनीहरू चाहिँ अहिले आफै थर्र कापिरहेछ, के हो के हो भनिरहेछ। तर मैले के थाहा पाएको छु भने जुन नाम बालेन्द्र शाहले भन्छन् त्यो नामलाई यसपालि बहुमत हुन्छ।
जस्तै अब सपना प्रधान मल्ल एउटा महिला चर्चित, ऊ पनि एउटा चाहिँ कानुनकर्मी, उहाँको सम्भावना पनि बढी देखिरहेको छ, उहाँको बारेमा चर्चा छ नि त अहिले डाक्टर साहब।
होइन, उहाँको अहिले सुन्नु, परम्परा अनुसार गर्ने हो भने त उहाँले पाउने हो।
पहिला पनि सभासद भइसक्यो मान्छे।
उहाँको मेरिट डिमेरिट पछि कुरा गरौँला। मेरिट भएर त न्यायाधीशमा नियुक्ति गरेको होइन र।
हो।
न्यायाधीशमा नियुक्ति भइसकेपछि अब त चाहिँ प्रधान न्यायाधीश हुन पाइँदैन भन्न पाइन्छ? अब रोल कर्म उनी नै परे, उनलाई नै दिनुपर्ने हो। तर उनले रविलाई कुनै दुःख दिएका भए अथवा त्यस्तो भएको भए भने उनीहरूलाई लागेको भए फेरि मलाई दिएको छ कि छैन थाहा छैन, लागेको उनीहरूले फेरि त्यहाँ के गर्छन्, छिर्की दबाई हालिदिन्छन् फेरि। अनि कुमार रेग्मीको कुरा आयो। कुमार रेग्मीज्यूको पनि योग्य मान्छे हुनुहुन्छ होइन। अब अरू सबै सबैजना योग्य हुन्छ नि हाम्रो लागि त, होइन र। तर यिनीहरूले के गर्छन् भने त्यही पुरानो राख्यो भने यिनीहरूलाई कुनै पनि बेला धोका हुन्छ भन्ने डर हुन्छ, जसले गर्दाखेरि कुनै कायापलट गर्ने खोज्दैछन् यिनीहरूले।
होइन, न्यायालय कस्तो मान्छे चाहिन्छ डाक्टर साहब? प्रधान न्यायाधीशको भूमिका कस्तो हुन्छ खासमा?
प्रधान न्यायाधीश त छजनामा जसलाई राखे पनि भूमिका के हुन्छ के उसले अलिक विवेक सरकारसँग समन्वय गरेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा छुट्टै छुट्टै अङ्गहरू हो। अनि त्यसमध्ये कार्यपालिका र व्यवस्थापिकासँग राम्रो सम्बन्ध राखेर समन्वय गरेर निर्णयहरू गर्नुपर्छ। कहिलेकाहीँ मानवीय के अरे न्यायिक मन भन्ने पनि हुन्छ, त्यो पनि प्रयोग गर्नुपर्छ भन्ने हो। तर मेरो लागि चाहिँ के छ भने जो भए पनि हुन्छ, तर प्रधान न्यायाधीश नियुक्ति गर्नमा विवाद गर्नु हुँदैन। यो कुरा काङ्ग्रेसले, माओवादीले बुझिराखोस्। रुबिना ठाकुर उपसभामुखले त बुझ्नु भएको छ।
हो।
उहाँले त मलाई लाग्छ बाले किन भर्खर उहाँलाई रासोपाले सहयोग गरेर उपसभामुख बनाएको छ नि त, त्यो त बिर्सेको छैन।
हो।
त्यसो भएकोले उहाँले यसपालि रासोपाले जसलाई अथवा प्रधानमन्त्री जसलाई प्रधान न्यायाधीश नियुक्ति गरेको भन्नुहुन्छ त्यसैलाई उहाँले भोट हाल्नुहुन्छ अथवा त्यसको समर्थन गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् के हुन्छ।
होइन, अब यता महिला पुरुष भन्ने कुरा कतिको गौण मानिन्छ यसमा?
होइन, यसो हुँदैन। महिला त अब तपाईँले सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश, दोस्रो महिला प्रधान न्यायाधीश निमित्त त भइसकेका छन् होइन।
हो।
त्यही त परम्परागत सिस्टमलाई फलो गर्ने हो भने उहाँ नै हो। तर बालेन्द्र शाहले प्राय परम्परागत सिस्टमलाई फलो गर्न मानिरहेको छैन नि। देख्नु पुरा सयौँ इक्जाम्पलहरू छ जसमा परम्परागत कुराहरू नो भन्छन् होइन। त्यसो भएपछि के हो त? त्यसो भएपछि के ठेकान अर्को जोसो पनि हुनसक्छ। तर छजना योग्य छन् भनेर पठाएको त हो नि, मैले पठाएको होइन, बालेन्द्रले पठाए यही मात्र नभने होइन, त्यो त अदालतले पठायो होइन र। त्यसो भएपछि अब त छजना जसलाई पनि चयन गर्न पाउने अधिकार त त्यो परिषदलाई छ, जसलाई पनि गर्न पाउने अधिकार छ। त्यसो भए तपाईँले यसैलाई गर्नुपर्छ भने मैले त भन्नै मिल्दैन। उहाँहरू 5जना 6जना गफ गर्नुहुन्छ। 5जना 6जना मध्ये पनि त्यहाँनिर फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने माओवादीको राष्ट्रिय सभाको अध्यक्ष उनले सपना मल्ललाई गर्नुभन्दा ऊ एमालेको नजिक होला भन्ने आरोप लाग्यो, उनले पनि मान्दैनन्। त्यहाँ त एमालेको मान्छे एउटा पनि छैन नि त अहिले परिषदमा। अहिले संवैधानिक परिषदमा एमाले मान्छे कोही छ? कोही छैन। अनि त्यसपछि एमालेको पक्षधर हो भन्ने कुरा प्रमाणित भयो भने म त यसो आँखा हेरेर चिम्लेर बुझ्ने होइन, तर त्यहाँ अदालतको बिट लिएका राष्ट्रसभाका मान्छेहरू जो छ नि, जसले अदालत हेर्छ, त्यसले धेरै कुरा पत्ता लगाएर सपना मल्लले चाहिँ हामीलाई सहयोग गर्छन् भनेर केही कुरा गरे होला। सपना मल्लले सहयोग गर्छन् जस्तो लाग्यो भने उनीहरूले उसलाई कन्टिन्यू गऱ्यौँ हामी भन्छन्, किनभनेदेखि यो पुरानो परम्परा तोडेन भन्छन्। उनीहरू लाग्यो होइन रविलाई छुटाउने कुरामा यिनले सहयोग गर्दैनन् कि डर लाग्यो, आशंका भयो भने उनलाई नरहे बाँस नरहे बसुरी भने जस्तो हुन्छ नि त। अनि त्यसो भएपछि अनि त्यो के अरे त्यो पनि बाँस अनि उसलाई के भने कुनै बेलामा विवाद भयो भने यिनले अडङ्गा गर्छन् कि भनेर डरले उनलाई नबनाउनु पनि सक्छन्।
तर अब एमालेको ट्याग त छ नि त फेरि उनलाई, एमालेको
एमाले होइन, एमाले ट्याग त पुरानो हो नि, तपाईँले हेर्नु भने पुरानो ट्याग भनेर हुन्छ र त्यो कसरी ट्याग तपाईँले त्यसो भए त अहिले संविधान सुन्नुहोस्, अहिले संविधान संशोधन मण्डलमा जुन शाहलाई बनाएको छ नि, बालेन्द्र शाहलाई, उसले 1.5 वर्ष अगाडि राजालाई ल्याउनुपर्छ भनेर लेखेको थियो स्ट्याटस, त्यहाँको राजाले ल्याउनुपर्छ बोलेको त थाहा छ त्यो मान्छे को हो?
त्यसले केही फरक पर्दैन।
मोहम्मद मोहसिन भन्ने मान्छे थियो नि पहिले ठुलो मान्छे नेता, राजाले एकदम मान्ने नेता, उसको नाति हो क्या ऊ फेरि, त्यो रिलेसन वंशको नागरिकता पनि त्यस्तो नागरिक छ। त्यसो भएपछि ऊ त राजावादी हुनुपर्ने हो नि त, तर के छ त्यहाँनिर एउटा ड्युटी छ, त्यो अनुसार गरिरहेछ।
तर वरिष्ठतम न्यायाधीशको आधारमा त सपना प्रधान मल्ल सहित जस्तै न्यायाधीशहरू अघि पनि भन्नुभयो, कुमार रेग्मीको कुरा छ, हरि फुयाल छ, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी, तिलप्रसाद श्रेष्ठको नाम सिफारिस भइसकेको छ। महिला एकलै उनी मात्रै हुन्। अब कुमार रेग्मी पनि चर्चित व्यक्ति हुन्। अरूहरू त्यहाँ पार्टीगत हिसाबमा हेर्न सक्छ सक्दैन अथवा न्याय पहिला कसरी थियो जस्तै यो चासोको विषय छ डाक्टर साहब, पहिला भन्दा अहिले सुधारिरहनुपर्छ, गुणस्तरका आधारमा आउनुपर्छ भन्ने कुरा छ।
मैले सपना मल्लसँग सुन्नु, सपना मल्लको निर्णयहरूको बेला म उपस्थित भएको छैन, तर कुमार रेग्मी न्यायाधीशको चाहिँ निर्णयहरूमा उहाँले बोलेका कुराहरू, उहाँले दिएको तर्कहरू मैले सुन्न पाएको छु क्या सर्वोच्च अदालतको बहसमा गएर। अनि उहाँ चाहिँ एकदम पर्फेक्ट मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम सही विश्लेषण गरेर दूरदर्शी गर्ने जस्तो लाग्छ। अब त्योभन्दा राम्रो सपना मल्ल होला नि त, मलाई भिन्दै कुरा थाहा छैन। अब त्यसो भएपछि मैले भने मेरो लागि त सपना मल्ल भए पनि अथवा कुमार रेग्मी भए पनि मेरो लागि त फरक परेन। तर जसलाई बालेन्द्रजीले सपोर्ट गर्नुहुन्छ, रुबिना ठाकुरले यसपटक चाहिँ उहाँलाई नै सपोर्ट गर्नुपर्छ है उहाँलाई, किनभने के अरे एउटा चाहिँ मित्रताको नबिका हुन्छ नि, भर्खर उहाँलाई सपोर्ट भोट हालेर गरिदिइसकेपछि अनि उहाँको पक्षमा लागिदिनु पऱ्यो नि त, नैतिकता पनि आउँछ नि त कुरा त। हर्क साम्पाङलाई भन्नुभयो भने तपाईँले के भन्छन्, अब उहाँ त उपसभामुख भइसक्नुभयो, उहाँ त हाम्रो पार्टीको रहनु भएन नि, हामी पार्टीगत रूपमा उहाँलाई भन्दैन, उहाँले जे विवेक पऱ्यो त्यही गर्नुहुन्छ भन्छ उनीहरूले त। उनीहरू त्यस्तो एकदम शान्त खालको छ नि त, उनीहरू पार्टी फरक छ हेर्नु है।
विवेक प्रयोग।
अरू पार्टी भने हामीले तँलाई बनाएको, हाम्रो पार्टीको कुरा उसलाई छैन, तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस्, हामी तपाईँलाई दबाब दिँदैन भनेर उनीहरूले भन्छन्। त्यसै भने कति राम्रो कुरा हो नि त। यस्तो पार्टी पो अब अलि भर्खर एउटा सानो राष्ट्र पार्टी भयो, तर यो उनको त भनाइहरू यसो हेर्दाखेरि के लाग्छ भने हैट। अनि मैले भनेको त्यही भएर हर्क साम्पाङले अब नोबेल शान्ति पुरस्कार पाउनुपर्छ भन्ने प्रश्नमा म पुगिसकेँ। हेर्नुहोस् त त्यहाँनिर उसले त्यहाँ दबाब छैन नि, स्वतन्त्र छोडिदिएछ। डेमोक्रेसी मानव अधिकारको लागि त उसको पनि मानव अधिकार, उसको पनि विवेक होला नि त, त्यो विवेक प्रयोग गर्नु भनेर छोड्दैछ उसको आफूलाई दमन त गरेको छैन नि त। यसले गर्दा के भने त्यो पनि शान्तिको लागि एउटा ऊ हो क्या। अर्को उनले ढुङ्गा नहानिकन जुलुस गर्दा उनको जुलुसमा कहिले ढुङ्गा हानेछ उनले? छैन नि। उनले कहिले खुन बगाएका छन् भने यो सबै हुँदा त के भने साँच्चीकै उनको हर्कवाद लागू भयो भने त देशमा चाहिँ बुद्धले गरेको स्टाइल हुने भयो क्या। नेपालमा राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्न लाए जस्तै नेपालमा शान्ति क्षेत्र, नेपालको सेनाहरू पनि शान्ति क्षेत्रमा गइरहेका हुन्छन्, शान्ति क्षेत्र शान्ति सेनामा गइरहेका हुन्छन्। भनेपछि अब हर्क साम्पाङको हर्कवादमा अहिंसा भएकोले बम बारुदलाई उसले प्रविधि मान्दैन उसको बादले भनेदेखि यस्तो मान्छेलाई नोबेल शान्ति पुरस्कार दिएर अझ उनलाई सशक्तिकरण गरेर अगाडि बढ्यो भने नेपालमा यो मारकाट, 10 वर्ष जनयुद्ध अनि झापाकाण्ड होइन, अथवा त्यो तपाईँले काङ्ग्रेसको दुईपल्ट गृहयुद्ध के अरे सशस्त्र युद्ध गरेका यी कुराहरू सबै असफल भइसक्यो नि त। अब सफल के हुन्छ भने युद्ध नगरिकन मान्छे नमानिकन पनि शासन गर्न सकिन्छ भन्ने स्थापित गर्न खोज्दैछन् अर्को सम्भव।
तर न्यायालयमा डाक्टर साहब अब जस्तै यस्तो व्यक्ति प्रधान न्यायाधीश हुनुपर्ने छ कि जुन अवस्थामा पनि न्याय छिटो होस्। अहिलेसम्म कति धेरै समस्या तपाईँ आफैले बुझ्नु भएको छ, भोग्नु भएको होला। इतिहासदेखि हेर्ने भने न्यायालय शुद्धिकरण हुनुपर्छ। जस्तै अब न्यायाधीशहरूले अथवा वकिलहरूले पैसा खान्छन् लिन्छन् भन्ने कुरा सोमु थापाले भनेकै छन्, यस्ता यस्ता कुरा पनि आएका हुन्। योले के के यो चिरफार हुनुपर्ने स्थिति छ क्या अबको प्रधान न्यायाधीशले, होइन?
त्यही भएर तपाईँले हेर्नु, मैले तपाईँलाई अघि त्यहाँ भन्दा दुईवटा डाक्टर भन्नुभयो, अनि भरे त्यही डाक्टरलाई राखिदिनु सक्दैन बेला लाउँदैन, किनभने त्यो उसको मुडमा भर पर्छ क्या बालेन्द्रजीको।
हो देखिए
त्यही दुईवटा डाक्टरमा डाक्टर पनि रहेछन्, लु एउटा डाक्टर राखे प्रधान न्यायाधीश भन्दा पनि भयो। मलाई 6 जना मध्ये मलाई सबैभन्दा मन परेको कुमार रेग्मी भन्ने मान्छे हुन् होइन, उहाँ हुनुहुन्छ।
हरि फुयालको कुरा पनि चर्चा नै थियो।
त्यही हरि फुयाल पनि फेरि राम्रै हो, सबै राम्रो हो क्या 6
डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ।
हो। त्यही त अब यी सबै हेर्दाखेरि तपाईँले हेर्नुभयो भने ब्याकग्राउन्ड हेर्ने उनीहरूको कुन पार्टीबाट कसरी आयो भन्दाखेरि जसलाई पनि, तर मान्छे परिवर्तन हुन्छन्, पार्टी परिवर्तन हुनसक्छ नि त।
जस्तै बालेन शाह प्रधानमन्त्री भएपछि जुन देशव्यापी एउटा माहौल अगाडि बढाएको छ नि कामको लुगा, त्यसै गरी प्रधान न्यायाधीशले न्यायालयमा त्यो खालको गर्न सक्ने एउटा बालेन शाह जस्तो चाहियो।
होइन, सरकारको साथ सहयोग बजेट पायो भने त भइहाल्छ नि।
बजेट जानु पर्ने।
टाइममा न्याय हुनु पर्यो।
मैले के भन्दाखेरि न्यायालयसँग आफ्नै प्रहरी हुनुपर्छ भनेको थिएँ कि, किनभने कोही मान्छे पक्रिनु पऱ्यो भनेदेखि उसले प्रहरीसँग के अरे मान पावर माग्नु पऱ्यो, प्रहरीले के गरिदिन्छ भने राजनीतिक प्रभावमा पऱ्यो त्यो उसलाई लुकाइदिन्छ। अनि त्यसो भएपछि अनि न्यायालयले त गरेको छ। अहिले न्यायालयले गरेको निर्णयहरूमध्ये करिब करिब 1400 वर्ष जति कैद भुक्तान गर्न बाँकी रहेको मान्छेहरू बाहिर फिल्डमा लुकिरहेर बसिरहेको छ। नेपालको 2 वर्षको बजेट पुग्ने गरी त्यो दण्ड जरिवाना उठाउन बाँकी छ। किन त्यो भयो भन्दाखेरि सरकारको साथ नभएर हो नि त। त्यसैले सरकारसँग केमिस्ट्री मिल्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउनुपर्छ। अब कोसँग मिल्छ भन्ने कुरा उहाँको कुरा हो। यो सिनियर भयो यो जुनियर भयो भन्ने हुँदैन। गुरु गुण चेला चिन्नी भइसक्यो अहिले जमानामा। गुरु गुण चेला चिन्नी भइसकेको छ। सिनियर हो, सिनियरलाई पहिले दिनुपर्छ भन्ने मान्यता म राख्दिनँ। जो पनि हुनसक्छ। छजना मध्ये सबभन्दा लास्टमा भएको मान्छे पनि हुनसक्छ।
स्वच्छ छविको हुनु पर्यो।
त्यो लास्ट के नभए
तिलचन्द्र श्रेष्ठ।
हो उहाँको पनि हुनसक्छ। त्यो गरिदियो भने के भन्छ, चमत्कार भन्छ नि त्यहाँबाट। हो यस्तो पुरानो परम्परा तोडिदियो बालेनले, क्या राम्रो हाई हाई गर्छ नि मान्छेले।
अब यता डाक्टर साहब, बालेन्द्र शाह प्रधानमन्त्री भएर आएपछि विभिन्न किसिमका ट्रेड युनियन, विद्यार्थी सङ्गठन, हजुर त आफै पनि अहिले गुरुको हिसाबमा हुनुहुन्छ, गुरुले पढाएको पढेर राजनीति गर्ने हो, नेताको उसमा चाहिँ कर्मचारी तन्त्र राजनीति छोड्ने होइन विद्यार्थीमा भन्ने कुरा उनले भनिरहेछन् र यो शुद्ध गरेर नै छोड्ने, यो बन्द नै गर्ने स्थितिमा आयो। राजनीतिक नियुक्ति पनि फिर्ता आउन थालिसकेको छ, करिब करिब 2000 भन्दा बढी राजनीतिक नियुक्ति।
होइन त्यो
यो छ नि, यो कतिको प्रभावकारी र वास्तविक आवश्यकता के थियो डाक्टर साहब?
यो कस्तो सुन्नुहोस्, आवश्यकता के थियो भनेदेखि पहिले पञ्चायतकाल थियो, प्रजातन्त्र थिएन भन्छ हामी होइन। प्रजातन्त्रको लागि विद्यार्थी पनि लडे, कर्मचारी पनि लडे, प्राध्यापक पनि लडे, सङ्गठनहरू बनाएर लडे होइन, प्रतिबन्धित रूपमा लडे। किन्तु त्यो चाहिँ डेमोक्रेसी ल्याउनको लागि लडे क्या। अब डेमोक्रेसी आइसक्यो होइन, अब गणतन्त्र आइसक्यो, अब पनि विद्यार्थीलाई त्यही काम गर्न लागिरहने हो त।
त्यति बेला त्यो सङ्गठन आवश्यक थियो त्यति बेला।
त्यतिखेर विद्यार्थीको रोल आयो, किन 36 सालमा विद्यार्थीले आन्दोलन गरे हो क्या।
हो,
तपाईँले त्यो बेनजिर भुट्टोको के अरे ऊ चाहिँ जुल्फिकर अली भुट्टो होइन, अली भुट्टो, जुल्फिकर अली भुट्टो, उसलाई चाहिँ फाँसी दिएपछि यहाँको विद्यार्थी नेताहरू त्यहाँ गए पाकिस्तानी एम्बेसीमा, त्यहाँ पुलिसले डन्डा सन्डा हान्यो, देशभरि आन्दोलन भयो। हुँदा हुँदै जनसङ्ग्रह गर्नु पर्यो राजाले। त्यतिखेर प्रजातन्त्रको लागि विद्यार्थी आवश्यक थियो आन्दोलनमा। तर अब पनि फेरि विद्यार्थीले आन्दोलन लगाउने भयो भन्दा पनि विद्यार्थीले त अब त्यो क्वालिटीको पढाइतिर लगाउनु पऱ्यो क्या, कुनै सिप दिनेतिर लगाउनु पऱ्यो क्या। अब विद्यार्थीलाई राजनीतिक आन्दोलन गर्नु पनि विद्यार्थीलाई आवश्यक छैन, किनभने त्यो त पाउने गणतन्त्र पाइसक्यो त। अब योभन्दा माथि के पाउनु छ र? छ त छैन नि त। हामी त्यतिखेर पञ्चायतकालमा थियौँ, त्यही भएर हामीले आन्दोलन गर्न हामी सक्रिय भएर लाग्यौँ। हामी 4 पटक म थुनामा परेको छु, हिरासतमा बसेको छु।
त्यही त।
तर त्यो के थियो भने त्यतिखेर चाहिएको थियो। पहिले तपाईँले पत्रकारिता पनि नेपालमा पत्रकारिता राजनीति प्रजातन्त्र ल्याउनको लागि पत्रकारिता सुरु भएको नेपालमा। पुरानो मान्छेलाई हेर्नुहोस्, मिसन पत्रकारिता गर्थे नि, किन? प्रजातन्त्र ल्याउनको लागि, पञ्चायत ढाल्नको लागि पत्रकारिता गर्थ्यो। तर अब त्यो पत्रकारिता व्यावसायिक पत्रकारितामा गयो नि त। अब अहिले
अहिले गयो।
पत्रकारिता मिसन पत्रकारिता थियो, ऊ व्यावसायिक पत्रकारितामा गइसक्यो, चौथो अङ्ग भन्छौँ हामीहरू। अनि त्यो कर्मचारीहरू र विद्यार्थी अहिले पनि त्यही मिसनमै बसिरहने कि त अब व्यावसायिकमा जाने त भन्नुहोस् तपाईँ आफै। त्यसैले उसले त्यो बृहत रूपमा सोचेर बालेन्द्र शाहले विद्यार्थीहरूको त्यसमा चाहिँ अब स्वरूप परिवर्तन गरौँ भनेको
होइन, स्वरूप सँगसँगै त्यो त पुरै अब राजनीतिक नियुक्ति कुरा के हो डाक्टर साहब? राजनीतिक नियुक्ति त 2000 भन्दा बढीको चाहिँ खेर गयो, अब फेरि कसलाई ल्याउने भन्ने कुरा पनि छ फेरि।
छोड्नु होइन, यसो उनीहरूले छोड्नु पर्थेन, किन कुनै पनि राजनीतिक शक्तिलाई तिमी सत्ता चलाऊ भनिसकेपछि उसले आफ्नो ह्यान्डहरू राख्छ क्या, आफ्नो हातले पनि पानी उठाउने, अर्काको हातले उठाइदियो भने के हुन्छ भने आफ्नो विश्वासिलो पात्रहरूलाई ग्रुपमा ल्याएर अनि उसले शासन चलायो भने राम्रो नगरे उनीहरूलाई दोष हुन्छ नि। अब तिमीहरू छोडो भनेर थाहा छ, हाम्रो टियुको भिसी र रजिस्ट्रार रेक्टरले पहिले छोडिदिइसकेको थियो। हाम्रो धर्मेन्द्र झा मसँगै स्कुलमा पढ्यो हो, राष्ट्रसभाको अध्यक्ष पहिले छोडिदिनु भएको थियो उहाँले होइन।
ए हो,
त्यसपछि के भनेदेखि त्यो त नैतिक बान हुनु पऱ्यो नि मान्छे त। यहाँ टाँसेको फेभिकोल टाँसेको त्यस्तो छोडिदेऊ न भन्दा कोही नछोड्ने, अनि अध्यादेश ल्याएर बिचराले हटाउनु पर्ने स्थिति आयो। अहिले लात हानेर किक गर्दै हानिदिएपछि मान्छे सबै चिल्लीबिल्ली भएको छ।
भने यो अध्यादेश जुन हिसाबमा ल्यायो नि विरोधका स्वरूप राष्ट्रपतिले पनि सहयोग गरेको मानिन्छ, त बिचमा अलिकति गडबड भएको थियो।
केही गडबड छैन, किनभने राष्ट्रपतिले एकपटक फिर्ता गर्न पाउने अधिकार छँदैछ, उसले फिर्ता गरे, दोस्रोपल्ट गर्न पाउने अधिकार थिएन, स्वीकृति गर्दैछ। कानुनमा भएको कुरा गरेको छैन, के त्यसमा तपाईँले चित्त दुखाउनु? तपाईँले के भने 3 जनाको चाहिँ बहुमत हुँदैन है भनेको थिएँ, अनि सुझावले पठाए, तर डाक्टर विपिन अधिकारी अथवा स्वागत नेपालीहरूले होइन राष्ट्रपतिले यसरी फिर्ता गर्न पाइँदैन भन्ने भन्नुभयो नि त। उहाँहरूको कुरा सुन्नुभयो, अनि ए ल नपाइने रहेछ भने हेर्नु होला पल्टाएर संविधान कानुन नपाइने रहेछ भने हतपत उहाँले फेरि पठाइदिनु भयो। मेरो तर्क के भने एमसिसी पास गर्दा 275 सांसदमध्ये 51%ले पास गरेको हो।
होइन नि।
होइन,
उपस्थित सङ्ख्याको, उपस्थित पनि मौन बस्ने फेरि अर्को छ के अरे एमाले भोटै हाल्न गयो कतिखेर पनि। उपस्थित सङ्ख्याको बहुमतले एमसिसी जस्तो कुरा, ऐन कानुन बनाउने कुरा चाहिँ उपस्थित सङ्ख्याको बहुमतले हुने, जब कसैको नियुक्ति गर्ने कुरामा चाहिँ उपस्थित सङ्ख्याको बहुमत भए पुग्दैन र पुग्छ नि त। त्यही सिको ल्याउनु खोजेको। बरु पहिले सिस्टम गलत लेखेको रहेछन्, सही सिस्टम ल्यायो अहिले। तपाईँले कहाँ हो तिनजनाले तिनजना त्यहाँ कहिले लेखेको छैन, त्यहाँ के लेखेको छ भनेदेखि चारजनासम्म, छजना मध्ये चारजना उपस्थित भयो भने कोरम पुगेको मानिनेछ। बुझ्नुहोस् है फेरि दोहोऱ्याएर, मान्छेले तिनजना भनेको छ भने होइन, छजना मध्ये चारजनासम्म उपस्थित भए पनि कोरम पुगेको मानिनेछ, तर त्यो चारजनामा चाहिँ बहुमतले पास गर्नुपर्छ भनिसकेपछि बहुमत चारको बहुमत कति हुन्छ? दुईजना पनि हुन्थ्यो तर 50% भयो, 51% त पुऱ्याउनै पऱ्यो, अनि तिनजना चाहियो, आधा मान्छे काटेर त भएन, अनि त्यही भएर तिनजना भनेको।
3 चाहियो हो।
तर तिनजना भने त्यहाँ कहीँ लेखेको छैन, चारजनाको कोरम पुग्छ अनि त्यसमा बहुमतले पास गर्ने भनेपछि तिनजना।
त्यसैको पनि विरोध गरे नि त्यहाँ त, 3 र 4 को कुरामा पनि धेरै विरोध पनि त्यहाँ त।
त्यही त विरोध गर्ने बेकुब हो नि। मैले एउटा कुरा भन्छु सुन्नुहोस् है, यदि छजना उपस्थित भयो भने चारजना पुऱ्याउनै पर्छ, तिनजनाले हुँदै हुँदैन नि। छजना, आज छजना उपस्थित हुन् त कसरी तिनजना पास हुन्छ? चारजनाले सिफारिस नगरेछ किन? छजनामा त बहुमत के हो त? तिन त होइन, फेरि 50% हो, अनि चारजना चाहिहाल्छ। कथम कदाचित कुनैले न्यु खोजेर दुईजना आइदिएन भनेदेखि अनि अल्झेर बस्नुभन्दा बरु त्यो चारजना हुने गरी भनेर उसले पास गरे। कति राम्रो गजब कुरा छ भनेपछि राम्रो काम गरेछन् क्या यो। यसो मान्छेले बिना सिस्टममा के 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 लगाएर त्यो गनगने गगन थाहा पनि त्यस्तै भनेर सुने, तिनजनामा ल्यायो भनेर। छजना उपस्थित हो भने तिनजनाले पास गर्छ, कसै गर्दै भने चारजना पास गर्नुपर्छ, उपस्थित हुनु पऱ्यो नि त।
होइन, सरकारलाई एउटा सचेत पार्नको लागि गगन थापाको राम्रो भूमिका भन्ने पनि त आएर जान्छ, कति गाली गर्ने गगन थापालाई?
के सचेत गरे, के सचेत गरे? गलत कुरा बोलेर सचेत हुन्छ? तिनजनामा झार्यो तिमीहरूले न्यायाधीश नियुक्त गर्न आफ्नो मान्छे भने तिनलाई थाहा छैन, तिनले नै भनेको टेर्छ कि टेर्दैन त्यो हाम्रो अहिलेको के अरे प्रतिपक्षी दलको नेता काङ्ग्रेसको, उनको ग्रुपकै होइन, उनको ग्रुप उसले हुन नदिने कति कसरत गरेका थिए।
आङ्लाबे
उनी आफ्नो पावरले आफ्नो भिजनले भए, आफ्नो ग्रुपले बनाए। तिमीले त बनाउनु खोजेकै थिएन, तिमीले त कता लान खोजेको मलाई थाहा थिएन होइन, थाहा थिएन सबैलाई। त्यसो भएपछि गगनले के भने तिनजना बनाउनु गलत हो, तिनजना त्यहाँ कहाँ लेखेर देखाएको छ अध्यादेशमा, कहाँ छ तपाईँ पल्टा देखाउनु त मलाई। चारजनाले कोरम पुग्नेछ, चारजनाभित्रको बहुमतले पास गरे भने सदर हुनेछ। तर छजना आयो भने त आधा उपस्थित सङ्ख्याको बहुमत हो भने छजनाको बहुमत कति हुन्छ? चारजना चाहिएन। आज हेर्नुहोस् छजना हुन्छन्, चारजना कि सर्वसम्मति हुन्छ, चारजनाले हुन्छ, तिनजनाले त हुँदै हुँदैन त्यो, कि चारजनाको हुन्छ कि सर्वसम्मति हुन्छ। चारजना पुग्ने भइसक्यो। को को भन्नु न म तपाईँलाई बताइदिन्छु, प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री अनि उपसभामुख।
समुख उपछ।
सकिने कुरा। किन चौचौ गर्छन्, बोल्छन् बेकार।
त्यसो भए डाक्टर साहब, बालेन शाहले जुन हिसाबमा एउटा
तर तपाईँले बरु यसलाई उसलाई सोधिदिनुहोस् क्या, गगन थापालाई के सोधिदिनुहोस् भने तपाईँ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि बालुवाटारको सिसिटिभी क्यामेरामा तपाईँ हप्तामा 3-4 दिन, 4 दिन, 5 दिनसम्म त्यहाँ लगातार भेट्न जानुहुन्थ्यो अरे। के थियो तपाईँको त मकसद भेट्न जाने? सोधिदिनुहोस् एकपल्ट। सिसिटिभी फुटेज हेरेको हुन्छ त्यतिखेर। त्यसको प्रश्न चाहिँ तपाईँ जवाफ दिनु, तपाईँहरूसँग चिनजान छ भने भेट्नुहोस्, त्यहाँनिर भनिदिनुहोस्।
त्यसो भए बालेन शाहले जुन हिसाबमा सरकार भएपछि अथवा यो निर्माण भइसकेपछि 1.5 महिनाको रूपमा जुन रफ्तार छ एउटा काम, तर अलिकति डोजर आतङ्क बढी अथवा यो अलिकति सुरुवातमै यो समस्यालाई
यसो मान्छेलाई श्रम लगाएर त्यो घर भत्काउन सकिन्छ? घर भत्काउनु त डोजर लगाउनु पऱ्यो नि, अनि प्रविधि प्रयोग गर्नु पऱ्यो नि।
पर्यो र ड्याङ्का ड्याङ एउटा कुनै व्यवस्थालाई अलिकति समय दिएर एउटा चाहिँ समय भन्ने कुरा।
ड्याङ्के त्यसले हान्यो नि, ड्याङ्के ड्याङ्गो होइन। के को समय, कतिपल्ट समय दिएर होइन मान्छेलाई। तपाईँ सुन्नु नि एउटा कुरो, यो ऐलान जग्गा हो, यहाँ बस्नु हुँदैन भन्ने कुरा कानुनमा पढेको छैन। के भन्छ नेपालको कानुनले के भन्छ? कुनै पनि कानुन मलाई थाहा छैन भन्ने पाइँदैन भनेको छ। अदालत सोध्नुहोस् त, नेपालमा निकालेको कानुन जनताले कानुन मलाई थाहा छैन त्यही भएर मैले यस्तो भयो भन्ने पाइँदैन छ। अनि त्यो कानुनमै छ त्यहाँ नबस्नु भनेर किन घर त्यो त बनाएको त? किन बनाएको भन्दै नेताले भन्छ ए म छु जा बना, म छु जा बना, हाम्रो पार्टीको यो है रोक त्यहाँनिर भने। एउटाले के भन्थ्यो मलाई भनेदेखि नि, म दाङ गएको थिएँ हेर्नुहोस् है, एक ठाउँमा गाडी रोक्यौँ पसलमा, त्यो चिया पसले वडा अध्यक्ष रहेछन् क्या गाउँपालिकाको, त्यहाँको चिया पसले आफै, तर एमालेबाट जितेको रहेछन्। अब मलाई त खुमबहादुर खड्काको सोध्नु मलाई काङ्ग्रेसी भएर होइन, अनि खुमबहादुर खड्काको के छ? अनि म त एमालेबाट वडा अध्यक्ष हो, तर हामी त सांसदमा चाहिँ खुमबहादुर खड्कालाई भोट हाल्छु भनेर दङ्ग पऱ्यो क्या। एमालेको वडा अध्यक्ष किन भनेको त हेर्नुहोस् त सर, यहाँ उसले घर देखायो क्या, रोडमा थियो नि त, हेर्नुहोस् त ऊ त पूर्वदेखि सबैको हाइवेको सबै भत्काउँदै भत्काउँदै आयो, हामीले एक फोन हानिदिएको हाम्रो ठाउँमा आएर ठ्याक्क रोक्यो, घर मेरो भत्केको छैन भन्थ्यो क्या उसले। हेर्नुहोस् है। अनि भनेपछि त अब के हो, नेताको सोर्सले हो नि त, खुमबहादुरको जिल्लामा भत्किँदै भत्केन, ऊ हुन्जेलसम्म भत्केन, सकिने कुरा अनिखेर अब हुँदै गर्छ नि त कानुन भनेर। त्यस्तै अब हेर्नुहोस् त, त्यो पुष्पलालको नाउँमा भएको यसमा उसमा गएर पार्टी कार्यालय खोल्ने हो, त्यत्रो बिल्डिङ बनायो भने त अनिखेर त्यो बिल्डिङ बनाए के चाहिँ ए I am the state, म नै राज्य हुँ भन्ने सोचे केपी ओलीले बनाए।
त्यत्रो बिल्डिङ बनाएको छ दुई तिनवटा।
अहिले के हरिविजयको हो नि त, अब म राज्य भन्ने छ भने गुन्डुमा गएर बस्नु परेको छ। गुन्डुमा गएर बस्न बाध्य कसले बनायो त? म विजय मिश्रले बनाएको होइन, बालेनले पनि बनाएको होइन, उहाँको आफ्नै गतिविधिले बनाएको। त्यही भक्तपुरमा बस्ने नारायणमान विजय छन् नि, कति सानले बसिरहेको छ नि त।
हो,
नारायणमान विजयमाथि कसैले खोट ल्याउन सकेको छ? अहिले पनि हामी कति सम्मानको पूर्वक बोल्छौँ, तर किन नाना थरीको रूपमा केपी ओलीलाई बोल्छु भन्दाखेरि केपी जैसा करनी वैसा धर्नी भन्ने हो नि त, होइन भन्नु त?
मान्छे बालेन शाहको यो रफ्तार आवश्यकता थियो, यो अगाडि बढ्छ, बिचमा कुनै रोकटोक हुँदैन।
एकदमै होइन। त्यो बालेन शाह जसरी कुद्छन् हिँड्दाखेरि त्यसै कुदेर काम गर्दैछन्, राम्रो कुरा हो।
यो रासोपाकै सल्लाहबाट जाँदैछन् अथवा रवि लामिछानेसँग के छ भन्ने पनि छ नि।
होइन, राष्ट्रपालले पनि स्वतन्त्रता दिएको छ नि त, कहिलेकाहीँ केही कुरा उनीहरू सल्लाह गर्लान् होइन, तर प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने छ नि। प्रधानमन्त्रीले आफ्नै किसिमले काम गर्नु दिने भनेर रविले त भन्दैछ नि त। रविले पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने गीत रविलाई लागु हुन्छ, हेर्नुहोस् है। त्यति हुँदा हुँदै पनि उसले हाँसेर गरिदिएर बालेन्द्रलाई मानिरहेका छन्। त्यो भनेको त उनको सहनशीलता हो नि, त्यसलाई त हामीले अरू कुरामा विरोध गरौँला, तर यो कुरा सहनशीलतामा त अब त एक नम्बरमा रहे। पहिले पहिले कृष्णप्रसाद भट्टराई सहनशील थिए, किनभनेदेखि प्रधानमन्त्री भनेको उसको न अनुहार देखाएर भरेपछि के गर्ने भनेदेखि गिरिजाबाबुले सट्ट खडेर रुएर राजीनामा दियो नि त, तर सहनशील भएर राजीनामा दिएको छैन। त्यसै गर्दा हामीले के भने सहनशील चाहिँ हुनुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।